안녕하세요। नमस्कार साथीहरू। ल तपाईहरुलाई आज मैले फेरि आज क्लास लिएर आएको छु है त। ल आज हामी 58 59 पढ्दैछौँ। तपाईहरुलाई आजको क्लासमा रहेको छ VST plus नुन 동안 है। VST plus नुन 동안। यसले के हुन्छ भन्दाखेरि नि अवधि है त, नि अवधि। यो चाहिँ कस्तो जनाउँछ भन्दाखेरि कुनै समय अवधि, 2 वर्ष अवधि अथवा 5 वर्ष अवधि अथवा 1 महिना अवधि यस्तो काम गर्छु अथवा यस्तो काम गरेँ भन्छौँ नि हामीले। 2 वर्ष कोरियामा काम गरेँ अथवा 6 महिना यस्तो काम गरेँ भन्दा के गरिन्छ अरे नुन 동안 भन्ने ग्रामर प्रयोग गर्नुपर्छ है त। ल यसमा फाचिम साचिम केही हेर्नु पर्दैन है त। यसो फाचिममा चाहिँ के हेर्नुपर्छ भन्दाखेरि यदि ल फाचिम छ भने चाहिँ के गर्नुपर्छ, ल हटाएर के लगाउनुपर्छ, नुन लगाउनुपर्छ है। ल हटाएर यो यहाँ छ कि छैन, यो रहेनछ, यसलाई हामी अलग्गै बनाइरहेछौँ अहिले। ल हेर्नु त, यदि ल फाचिम छ भने चाहिँ ल हटाएर ललाई के गर्ने, हटाएर के लगाउने रे, नुन 동안 लगाउनु पर्छ है त। अरूमा के गर्नु परेन। ल हेर्नु उदाहरण हेरौँ। छेगा मैले यौरी आधा भनेको के हो, खाना बनाउनु है, कुकिङ गर्नु। यौरी आधा, आधाको दा हट्यो, त्यही भएर के लाग्यो, नुन लाग्यो। यौरी हानुन 동안 भनेको मैले खाना बनाउने अवधि। अनि के छ, थोङसेङहुन भाइ चाहिँ छङ्सो हेस्सयो, भाइले के गर्यो रे, सफा गर्यो अथवा सरसफाइ गर्यो। छङ्सो आधा भनेको के हो, सरसफाइ गर्नु। केमा आएको छ यो, भूतकालमा आएको छ हैन, डबल स आएको छ तल, त्यही भूतकालमा। छङ्सो हेस्सयो सरसफाइ गर्यो रे। छेगा मैले यौरी हानुन 동안 खाना बनाउने अवधि थोङसेङहुन भाइले के गर्यो रे, छङ्सो हेस्सयो सरसफाइ गर्यो। तपाईलाई अर्को छ फिगा ओनुन 동안 भने पानी पर्ने अवधि है, पानी परिरहेको अवधि अथवा पानी पर्ने अवधि। उरिनुन हामी चाहिँ खाफे इसस्सयो भनेको क्याफेमा के अरे थियौँ रे है त। पानी अब पर्ने बेला कहाँ थियो भनेर कसैले सोध्यो भने के भन्नु पर्यो, फिगा ओनुन 동안 भनेको पानी परिरहेको अवधि अथवा पानी पर्ने अवधि। उरिनुन हामी चाहिँ खाफे इसस्सयो क्याफेमा थियौँ रे। खाफे भनेको क्याफे, इत्ता भनेको हुनु, अनि के राशिमा नि भूतकाल लागेको छ, त्यही भएर के हो, थियौँ भयो होइन त, क्याफेमा थियौँ रे। तपाईहरुलाई अर्को रहेको छ हुयुगा भनेको बैठक है, बैठक। अनि छिनेङ थैदा भनेको के हो, सञ्चालन गर्नु है। बैठक सञ्चालन गर्न के भन्छ, छिनेङ निरन्तर गर्नु, सञ्चालन गर्न के भन्छ, छिनेङ थैदा। छिनेङ थैदाको दा हट्यो होइन त, त्यही भएर के लाग्यो यहाँ, अब नुन लाग्यो भने छिनेङ थैनुन 동안 है त। हुयुगा बैठक छिनेङ दैनुन 동안 भनेको सञ्चालन हुने अवधि। अनि हिउदे फोनुल मोबाइल फोनलाई के गर्नुहोस्, क दुसेयो भनेको अफ गरेर राख्नुहोस् अथवा बन्द यो क भनेको कुदा, कुदा भनेको के हो, अफ गर्नु है। अनि थुदा भनेको के हो, राख्नु। अनि आ थुदाले के हुन्छ, यी राख्नु है त। क थुसेयो भनेको छ भनेको बन्द गरी राख्नु अथवा अफ गरेर राख्नुहोस्। अर्को छ हानगुकेस कोरियामा खोङ्बु आधा भनेको अध्ययन गर्नु है। खोङ्बु हानुन 동안 अध्ययन गर्ने अवधि अथवा पढुन्जेल अथवा अध्ययन गर्ने अवधि छिन्गोरोल मानी सागवसयो रे। छिन्गो भनेको साथी, मानी भनेको धेरै, सागुइदा भनेको बनाउनु है। सागुइदामा के छ, भूतकाल के अरे भूतकालमा आएको छ, त्यही भएर असय आएको छ, सागवसयो रे धेरै बनायो रे है त, अथवा धेरै बनाए। हानगुकेस कोरियामा खोङ्बु हानुन 동안 अध्ययन गर्ने अवधि छिन्गोरोल साथी मानी धेरै सागवसयो के अरे सागोसयो धेरै बनायो रे त। ल एउटा अब ल आउने नि बनाऊ, ल आउने बनाऊ है त। ल खोयाङे गाउँमा साल्दा भनेको के हो, बसोबास गर्नु है। साल्दा भव चाहिँ के हो, साल्दा मैले यहाँ लेखेँ ल। साल्दाको दा हट्छ अनि के हुन्छ, ल नि हट्छ भनेको छ मैले। ल पनि के गर्नु पर्यो अब सबै भवमा है। मैले साल्दाको बनाइदिएको छु, ल फाची मैले सबै भवमा। खोयाङे सानुन 동안 गाउँमा बस्ने अवधि ल छिनगुरुल 친구를 여러 번, 여러 번 साथीलाई धेरै पटक, 여러 번 धेरै पटक है, 만났어요 भेटे रे। ल ल खोयाङे साल्दाको सानुन बस्ने, खोयाङ गाउँ, खोयाङे गाउँमा सानुन बस्ने, 동안 अवधि, 친구를 साथी रुल है, 친구를 여러 번 धेरै पटक के गरे 만났어요 भेटे रे, धेरै पटक के गरे साथी भेटे। यो मा के अरे मा है, मा लेख्न अलि मिलेन, 만났어요 त ल, 만났어요 धेरै पटक भेटे रे। ल तपाईलाई यो भयो। अब अर्को छ तपाईहरुलाई 더라고 है त। 더라고ले के हुन्छ भन्दाखेरि रहेछ भन्ने हुन्छ है त। के हुन्छ? रहेछ। यसमा चाहिँ फाचिम साचिम केही पनि हेर्नु पर्दैन, डाइरेक्ट के गर्ने दा हटाउने 더라고 सबै भवमा है। ल हेर्नु के हुँदैछ भने त 친구가 साथी 한국에 कोरियामा 가더라고요 भनेको गएको रहेछ है त। ल हेर्नु 친구가 साथी चाहिँ साथी 한국에 कोरियामा 가더라고요 भनेको साथी त कोरियामा गएको रहेछ है त। तपाईले अब के अरे कोहीसँग कोही कोही साथीको साथी मार्फत अथवा फल्ना चाहिँ तपाईको साथी थाहा थिएन होला, तपाईले कहीँबाट सुन्नुभयो हो, त्यस्तोलाई के गरिन्छ 더라고요 भन्ने ग्रामर प्रयोग गरिन्छ है त। अर्को 여행지에 भनेको 여행지 भनेको भ्रमण स्थल है। 여행 भनेको भ्रमण भयो, जीले के जनाउँछ भन्दाखेरि स्थल स्थान जनाउँछ है। तपाईको जस्तै पोखरा, काठमाडौँको बौद्ध स्तूपा, स्वयम्भू, पशुपतिनाथ हैन, यस्तोलाई के भन्छ जी स्थान, भ्रमण स्थल है। 여행지에 भ्रमण स्थलमा अथवा भ्रमण स्थानमा सारामी मान्छे चाहिँ मान्छे मान्थरागोयो भनेको धेरै रहेछ है त। ल घुम्न गएको थियो होला, मान्छे खासै हुँदैन भनेर त्यहाँ देख्यो छक्क पर्यो नि त हैन। 여행지에 भ्रमण स्थलमा सारामी मान्छे मान्थरागोयो भनेको धेरै रहेछ है त, अथवा धेरै हुने रहेछ भन्दा नि हो, धेरै रहेछ। अर्को छ आछिमे बिहानमा फोनिका हेरेको है त, बिहानमा हेरेको, आछिम भनेको बिहान, फोदा भनेको हेर्नु है। तपाईलाई हिजो नि आछिम आएको थियो हैन, मक्ता आयो भने चाहिँ के हुन्छ अरे बिहानको खाना खानुहुन्छ। यहाँ चाहिँ आछिम पछाडि के आएको छ फोदा आएको छ, त्यही भएर आछिम भयो के भयो बिहान भयो है त। यहाँ चाहिँ आछिमे बिहानमा फोनिका हेरेको फिगा ओदरा गयो भनेको पानी परेको रहेछ। ल बिहान उठेर बाहिर निस्की यसो हेरेको पानी परेको रहेछ है त, त्यही भएर आछिमे फिगा उनी आछिमे फोनिका बिहान हेरेको फिगा ओदरा गयो पानी परेको रहेछ। अर्को छ थोङ्न्योगा सहकर्मीले सेरो नयाँ सादा भने किन्नु है, सान किनेको नौनले के हुन्छ एक्सन भर्बमा एको हुन्छ हैन, सान किनेको खाबाङी झोला अनि एपुदरा गयो भनेको राम्रो रहेछ अरे है त। ल थोङ्न्योगा सहकर्मीले सेरो नयाँ सान किनेको खाबाङी झोला एपुदरा गयो भनेको राम्रो रहेछ अरे त। ल तपाईहरुलाई आजको हामीले दुईटा क्लास दुईटा ग्रामर हेऱ्यौँ। भोलि हामी 60 देखि फेरि निरन्तर गर्नेछौँ है। तपाईहरुलाई क्लास कस्तो लागिरहेको छ त्यसको सुझावहरू पनि दिनुहोला, कतिको पढ्दै हुनुहुन्छ। सुरु सुरुमा अब तपाईहरु सुरु पढ्दै हुनुहुन्छ भने चाहिँ बेसरी लेख्नु होला, कति सक्नुहुन्छ, यसरी धेरै लेखेर पढ्यो भने धेरै राम्रो हुन्छ है त। ल ल आजको क्लासलाई यति गरौँ, धन्यवाद। भोलि हामी 60 देखि हेर्छौँ, नुन्जी आल्दा, नुन्जी मुरुदा, गी सिप्ता, गी अरेप्ता है त। भोलि दुईटा हेर्छौँ, पर्सि दुईटा, दिनको दुईटा दुईटा पढाइरहेको छु मैले तपाईँहरूलाई। सहजै भइरहेको होला नि, दिनको दुईटा पढ्नु के गाह्रो छ र। यति भन्दै आजको क्लास मैले यहीँ बिट मारेँ। ल तयारी राम्रो गर्नुहोला।